मिडिया म्यानिपुलेसनको गजब उदाहरण दिन्छु तपाईँहरूलाई आज। उहाँलाई चिन्नुहुन्छ? एकचोटि हेर्नुहोस् त। चिन्नु हुँदैन होला है, नाकमुख पनि कहीँ देख्नु भएको छैन होला। उहाँको नाम म हजुरहरूलाई भनिदिन्छु, तर त्योभन्दा अगाडि म तपाईँलाई अर्को फोटो देखाउँछु, तपाईँहरूले चिन्नुहुन्छ कि हुँदैन। उहाँलाई चिन्नुहुन्छ? हेर्नुहोस् त, चिन्नुहुन्छ है। छाया देख्यो भने पनि चिन्नुहुन्छ, को हो, कहाँको हो, के गर्नुहुन्छ तपाईँलाई सबै थाहा छ। अब म पहिलो व्यक्तिको नाम भन्छु। पहिलो व्यक्तिको नाम हो नृपबहादुर वड। उहाँ गोपी हमालभन्दा अगाडि धनगढी उपमहानगरपालिकाको मेयर हो। मेयर मात्र होइन, उहाँ धनगढी उपमहानगरपालिकाको पहिलो दलित मेयर हो। अब मिडिया म्यानिपुलेसन तपाईँहरूलाई बुझाउँछु। तपाईँहरूले गोपी हमाललाई चुनाव जित्नुभन्दा अगाडि पनि चिन्नुभयो, चुनाव जितेको दिनदेखि पनि प्रायः चिने, तर एक दिन अगाडिको मेयर कसरी चिन्नु भएन, कसरी नाकमुख थाहा छैन तपाईँहरूलाई। तपाईँहरूलाई साँच्चीकै धनगढी उपमहानगरको विकासको चिन्ता भएको भए अगाडिको मेयर पनि चिन्नुहुन्थ्यो, अगाडिको मेयरले के काम गरे पनि थाहा पाउनुहुन्थ्यो। अब भन्नुहोस्, धनगढी उपमहानगरको बारेमा र अहिलेका मेयरको बारेमा तपाईँहरूलाई चाहिँ पहिलेदेखि चासो थियो कि तपाईँको दिमागमा चासो हालियो? एक दिन अगाडिको मेयर थाहा नहुने, जसले 5 वर्ष कार्यकाल सकाइसक्यो, अनि नयाँको थाहा हुने हुन्छ। नृपबहादुर बडले धेरै काम गर्नुभएको छ धनगढी उपमहानगरपालिकामा। म एक एक पार्ट गर्दै भिडियो बनाइदिन्छु तपाईँहरूलाई।